नमस्कार।
तपाईलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हेलो।
अशोक मेहताजी, यतिखेर विवाद छ, नेपालको भूभाग भारतले अतिक्रमण गर्यो, लिपुलेक, लिम्पियाधुरा र कालापानी अब फिर्ता हुनुपर्छ भनेर नेपाल सरकारले भनिसक्यो, नयाँ नक्सा पनि जारी भइसक्यो लिम्पियाधुरा राखेर। अब भारतले कहिले कुन तरिकाले नेपालको भूभाग फिर्ता गर्छ? अशोक मेहताजी।
यो यस्तो हालतमा सबभन्दा राम्रो कुरा के हो कि बातचितको द्वारा, डिप्लोमेसी, कूटनीतिको द्वारा, यो कूटनीति अनि राजनीति को सहाराले जति पनि संसारमा यस्तो बोर्डरको विषयमा डिस्प्युट हुन्छ, झगडा हुन्छ, त्यो सबै कुरा मिलिजुली बसेर मिलाउनु पर्छ अनि हल्ला गर्नु पर्दैन। अब जो यो कालापानीको विषय कि लिम्पियाधुरा या टिङ्कर पास या लिपुलेक, यो कुरा अहिलेको कुरा होइन, यो त उहिलेको कुरा हो। अब सबै नेपाली जो जानकारी यसको एक्सपर्ट छ, कसैले 1816 को नक्सा को ट्रिटीको बारेमा कुरा गर्छ। यहाँ 10वटा नक्सा छ अहिले मैले गनेको। 10वटा नक्साको मुताबिक 4 ठाउँबाट यो काली नदीको सुरुवात छ, जहाँ काली नदी, महाकाली नदी निस्केको। नम्बर 1 लिम्पियाधुरा, नम्बर 2 लिपुलेक, नम्बर 3 कालापानी, नम्बर 4 टिङ्कर पास। अब इसको वास्तवमा यसको जो सुरुवात छ, कहाँबाट निस्केको नदी हो,
होइन जनरल अशोक मेहता, तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँ नेपाल भारत सम्बन्धमा राम्रो जानकार पनि हो र तपाईँ धेरैपल्ट नेपाल पनि आउनु भएको छ, तपाईँको नेपालसँग राम्रो सम्बन्ध छ। लिम्पियाधुरा नेपालको हो भन्ने प्रमाण सबै कुरा छ, सब प्रमाण नेपालले अहिले तपाईँलाई थाहा छ नक्सामा लिम्पियाधुरा राख्यो नेपाली जनताको चाहना अनुसार, र तपाईँले राम्रोसँग हेर्नु भएको छ नोभेम्बर 2 मा कार्तिक 16 मा जारी गरेको नक्सामा काली नदी लिम्पियाधुराबाट आएको स्पष्ट देखाइएको छ। यो नक्सा सर्वे अफ इन्डियाको वेबसाइटमा 8औं संस्करणको रूपमा पनि अहिले पनि छ। 6 दिन पछि 8 नोभेम्बरमा नक्सा संशोधन गरेर भारतले काली नदी मेटाएको छ। अन्तर्राष्ट्रिय सिमानाको कुरा तपाईँलाई राम्रोसँग थाहा छ नि त।
त्यो त मैले बुझेछ। नेपालले के भन्छ भने नेपालको जति पनि फौजको एक्सपर्ट छन् अनि श्याम श्रेष्ठ, बुद्धिनारायण श्रेष्ठ, रतन भण्डारी, यो मैले सबै पढेछ। और ब्रिटिस आर्मीको एउटा जर साहब ब्रिटिस जनरल स्याम कोवन, उसले पनि यसको बारेमा 2015मा लेखेको छ। अनि मुख्य तौरमा इन्डियाले के भने, भारतले के भन्छ भने कालापानीबाट निस्केको हो, कालापानी पोस्टको अगाडिदेखि यो काली नदी निस्केको हो। नेपालले भन्छ लिम्पियाधुराबाट हो। सबै दुइटै पट्टिबाट, दुइटै साइडबाट नक्सा ल्याउनु पर्छ, ट्रिटी ल्याउनु पर्छ, जो सम्झौता भएछ ब्रिटिसको टाइममा राणा पालामा राजाको साथमा, त्यो अब भारतले पनि कालापानी हो कि होइन, कसरी भन्छ कालापानीबाट निस्केको हो, यो सब नक्सा, ट्रिटी, सम्झौता, अग्रिमेन्ट लिएर बसेर बातचित हुनुपर्छ। और एउटा कुरा हामीले भुल्नु छैन कि यो नदी कहाँबाट निस्केको हो, उसको बारेमा 26 साल एक joint technical committee India Nepal 26 सालसम्म तिनीहरूले यसको विश्लेषण गर्यो, यसको रेकी गर्यो, त्यो कालापानी पुग्यो, जग्गा फिल्ड रेकी गरेको हो। तर
होइन, तपाईँलाई थाहा छ नि त, कालापानी त भारतले पनि विवादास्पद क्षेत्र हो भनेर भनेको छ नि त पहिलेदेखि नै।
अनि भारतले यो कालापानी, महाकाली नदी कालापानीबाट निस्केको छ। यो उसको भनाइ छ भारतको। अनि त्यो उसको बादमा तपाईँ हेर्नुहोस्, लिपुलेक र कालापानी यो दुईटा एरिया को आपसमा सम्बन्ध छ। अनि लिपुलेककोमा 2015मा भारत र चीनले बोर्डर ट्रेड एग्रिमेन्ट को सम्झौता गरेको। लिपुलेक बाट भारत र चीनले 1954 नेपालको 12 सालदेखि त्यहाँ ट्रेड चलिराखेको छ। अनि 2015मा बकायदा उसको ट्रिटीको दस्तखत भइसक्यो। अनि नेपालको एउटा लेखक, ठुलो लेखक सुधीर शर्माले के भनेछ? सुधीर शर्माले भनेछ कि यो सम्झौता हुनुको बाद चीनले, यो सुधीर शर्माले आफ्नो किताबमा और एउटा काठमाडौँ पोस्टको आर्टिकलमा लेखेको थियो कि चीनले कालापानी इन्डियालाई दिइसक्यो। यो 2015 को जो सम्झौता भयो बॉर्डर एग्रीमेन्ट, त्यो सुधीर
होइन, चीनले त स्पष्ट रूपमा भनिसक्यो नि त अशोक मेहताजी, कालापानीको बारेमा, लिपुलेकको बारेमा, लिम्पियाधुराको बारेमा नेपाल र भारतको बिचमा वार्ता हुनुपर्छ र तत्काल संवाद भएर समस्याको समाधान हुनुपर्छ भनेर चीनले त भनिसक्यो त।
यानी त्यो त मेहता साहबले के भन्यो, सुधीर शर्माले के भन्यो, बुद्धिनारायण श्रेष्ठले, अब त्यो त पहिलाको कुरा हो, उहिलेको कुरा भइदियो। अहिलेको के कुरा हो कि यो जो भारत नेपालको सम्बन्ध, जो उच्च चोटिको सम्बन्ध छ, त्यो सम्बन्ध भारत नेपालको जो इङ्ग्लिसमा स्पेसल रिलेसन भन्छ, त्यो अझै बिग्रने छैन। हामीले योलाई यो बॉर्डरको के कुरा हो, कालापानी र सुस्तालाई छोडेर, यो दुई ठाउँ छोडेर 98% नेपाल भारतको 1800 किलोमिटरको बॉर्डर को नक्सा बनिसक्यो, स्ट्रिप म्याप बनिसक्यो, रेटिफाई 2007मा भइसक्यो। कालापानी र सुस्ता मात्रै बाँकी छ। अनि अहिलेको खास मुख्य काम के हुनुपर्छ भने दुईटा पार्टीले छिटो नै छिटो यो बातचित सुरु गर्नुपर्छ। नेपालले बॉर्डरमा
होइन, नेपालले त भनिसक्यो नि अशोक मेहताजी, संवादको लागि हामी तत्पर छौँ, तयार छौँ भनेर भनिसक्यो नेपाल सरकारले। भारत तयार हुने कि नहुने?
नै, त्यो तपाईँको कुरा एकदम ठिक हो और यसमा बिल्कुल ठिक कुरा हो कि भारत तिरबाट अलिक ढिल दिएको, त्यो अलिक आतुरीमा काम गर्नुपर्ने कुरा छ। त्यो कोभिड-19 भएको कारणले भारतले के भनेछ कि फरेन सेक्रेटरीको, विदेश सचिवको बातचित कोभिड-19 कन्ट्रोलमा आएपछि होला। मैले भन्छु अब किनकि अहिले भारत नेपालमा यति तनाव भइसक्यो, यो बातचित अनलाइन सुरु हुनुपर्छ। यो नेक्स्ट विक छिटो नै छिटो यो अनलाइन दुईटा विदेश सचिवको बात सुरु हुनुपर्छ। अनि एकपटक यो कोभिड-19 को कन्ट्रोल भएपछि दुईटा साइडले बसेर कमसे कम एक साल या 18 महिनाको भित्र यो हामीले यो मामलालाई हामीले सुल्झाउँछु भनेर सङ्कल्प गर्नुपर्छ। किनकि अब यो
भिडियो कन्फरेन्स मार्फत वार्ता सुरु हुनुपर्छ भनेर भन्न खोज्नुभएको तपाईँले नेपालको परराष्ट्र सचिव र भारतीय परराष्ट्र सचिवको बिचमा।
और टाइम बाउन्ड बातचित हुनुपर्छ कि अब किनकि 26 साल त बात गइसक्यो, अब 26 सालमा केही निस्केन, अब 26 महिनामा यो काम खतम हुनुपर्छ। 26 महिनामा दुईटा साइडले, दुईटा प्रधानमन्त्रीले यो यसमा एग्रिमेन्ट, यसको सम्झौता हुनुपर्छ कि हामीले यो कालापानीको विषय और सुस्ताको विषय, और विशेष गरी कालापानी, किनकि सुस्ता यति महत्त्वपूर्ण छैन, तर कालापानी हो यो नेपालको जनताको लागि
यो कालापानी नेपालको भन्ने कुरामा अशोक मेहता सहमत हुनुहुन्छ होइन?
बहुत।
तपाईँले जुन किसिमको अध्ययन गर्नुभएको छ, तथ्य सत्य तपाईँले राम्रोसँग हेर्नु भएको छ, सप्रमाण छ भनेर नेपालले त्यस्तो प्रमाण छ भनेर भनिरहेको अवस्थामा कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपालको हो भन्ने कुरामा तपाईँको कुनै किसिमको मतभेद छैन, विमति छैन।
हेलो,
अशोक मेहताजी,
यो फेरि भन्नुहोस्, यो अलिक आवाज काट्यो तपाईँको।
कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपालको हो भन्ने कुरा सबै प्रमाणहरू छ, यथेष्ट प्रमाणहरू छ भने नेपाल सरकारले भनिसक्यो। त्यसो भए अब भारतले वार्ताको टेबलमा बसेर यी जमिनहरू फिर्ता गर्न तयार पार्छ आफूलाई?
अगर यदि यो छ अनि सबैले भन्छ त्यो ल्याएर बस्नुपर्छ नि। यो दुईटा साइड, त्यही त मैले भनेको, भारतले आफ्नो कागजपत्र लिएर आउँछ, एभिडेन्स, इङ्ग्लिसमा एभिडेन्स भन्छ, डकुमेन्ट्री एभिडेन्स, हिस्टोरिक, ऐतिहासिक उसको एभिडेन्स चाहियो जस्तो कोर्टकोमा।
होइन, एभिडेन्स त छ नेपालसँग, एभिडेन्सहरू छ, सबै
हजुर
एभिडेन्सहरू सबै छ नेपालसँग,
के छ?
प्रमाणहरू छ, एभिडेन्स छ क्या।
नो एभिडेन्स छ भने बहुत राम्रो कुरा हो। भारतले पनि भन्छ उसको एभिडेन्स छ। दुईटा साइडको एउटा जस्तो मिटिङ हुन्छ, मिटिङमा दुईटा साइडले आफ्नो एभिडेन्स टेबलमा राख्नुपर्छ। अनि त्यो टेबल यदि नेपालले सम्झौता गर्नु सकिन्न त्यो इन्टरनेसनल ट्राइब्युनल बताउन सक्छ, तर त्यो मेरो विचारमा त्यो ठिक होइन। दुईटा मित्र देशको बिचमा तीसरा अर्गनाइजेसनलाई ल्याउनु जरुरी छैन, तर इन्टरनेसनल टेक्निकल टिम पनि बसाउनु सक्छ। यदि भारतले एभिडेन्स देखाएको नेपालले मान्दैन अनि नेपालले देखाएको इन्डियाले मान्दैन, फेरि त यो बाहिर देशको एक्सपर्टलाई बसाउनु पर्छ। तर यो कुरालाई छिटो नै छिटो यसको सङ्कल्प, यसको ऊ हुनुपर्छ,
होइन, समाधान छिटो हुनुपर्छ। नेपाल भारत सम्बन्धमा जुन किसिमको विवादहरू देखेको सिमानामा, त्यो विवादलाई दीर्घकालीन समाधान गर्नको लागि भारत तयार हुन्छ।
समाधान।
अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तयार हुनुहुन्छ नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुरा गर्न?
त्यो हुनुपर्छ, त्यो एकदम यो जरुरी कुरा हो। अनि यो तनाव बढ्नु छैन। अहिले नेपालले बोर्डरमा 3-4वटा नयाँ पोस्ट बनाउनु खोजेछ, फेरि सुस्तामा पनि पोस्ट होला, भारतको एसएसबी को पोस्टहरू छ। त्यो के हो, दुईटा मित्र देशको बिच जहाँ एउटा ओपन बोर्डर नेपाल र भारतको बिचमा पुरा संसारभरिमा यस्तो कहीँ यस्तो ओपन बोर्डर छैन। मान्छे आउनु सक्छ, जानु सक्छ, भारतमा आएर भारतको मान्छे नेपालमा काम गर्नु सक्छ, नेपालको मान्छे भारतमा काम गर्नु सक्छ। त्यो यो मित्रता, यो जो देश, दुईटा मित्र देश रोटी बेटीको रिस्ता छ, त्यसलाई कायम राख्नुपर्छ। अनि मोदीजी अनि ओलीजी दुईटाले अब यसको बारेमा नजर गर्नुपर्छ, नजरअन्दाज गर्नु पर्दैन। यसलाई एक सिरियसली, गम्भीरताले यसलाई लिनुपर्छ।
त्यसमा जाँदा जाँदै अशोक मेहताजी, मलाई एउटा कुरो बताउनुहोस्, नेपाली राजनीतिमा चीनको दबदबा बढेको, प्रभाव बढेको, नयाँ दिल्लीको निष्कर्ष त्यही हो?
देखो, यो कुरा चीनको जो राजनीति छ, कूटनीति छ, त्यो त एकदम बदली भइसकेको। 10 साल पहिला चीनले के भन्थ्यो? चीनले नेपालमा भन्थ्यो कि चीन नेपालको अन्दरुनी राजनीतिमा, उसको इन्टरनल अफेयरमा केही इन्टरफियर गर्दैन। त्यो चाइनाले त्यसो भन्थ्यो कि भारतले त माइक्रो म्यानेजमेन्ट गर्छ, अब चाइनाले केही गर्दैन। अब तपाईँलाई थाहा छ कि नेपाली कम्युनिस्ट पार्टीको बिचमा जो 3 हप्ता पहिला जो कुराकानी भयो, स्ट्यान्डिङ कमिटीको कुराकानी भयो, त्यो प्रचण्ड, माधव नेपाल, वामदेव गौतम, त्यो कसरी त्यो सम्झौता भयो? त्यो चाइनाको अब प्रेसिडेन्ट सी जिनपिङले बात गर्यो, उसको त उहाँको राजदूत जो लेडी यो आइमा जो नेपालमा छ, त्यो सबै लिडरहरूलाई मिलेर त्यो चाइनाको त अब जस्तो भारतको उहाँ इन्फ्लुएन्स थियो नेपालमा, अहिले चाइनाले जितिसकेको छ। अहिले जति पनि नेपाली कम्युनिस्ट पार्टीमा यताउता एमसिसी को बारेमा कुरा भयो या ओलीजीलाई हटाउनुको बारेमा कुरा गयो, चाइनाले त माओवादी र युएमएललाई मिलाएको, चाइनाले त लेफ्ट अलायन्स बनायो, चाइनाले त एमसिपी को बनाउनमा मद्दत गर्यो। त्यो चाइनाको बहुत बहुत अहिले इन्फ्लुएन्स छ नेपालमा, जस्तो भारतको थियो। अहिले भारतको
भारतको अहिले छैन, भारतले पनि त आन्तरिक मामलामा नेपालमा हस्तक्षेप गरेको छ नि त राजनीतिमा त।
अहिले ऋषि धमलाजी, त्यो तपाईँले उहिलेको कुरा गर्दैछ। जबदेखि Nepal Communist Party of Nepal सत्तामा आयो, अब 2 साल त भइसक्यो, 3 सालहरू छ। त्यो 2 सालमा भारतको राजनीति र कूटनीति एकदम फर्किएको छ। कोही माइक्रो म्यानेजमेन्ट कोसिस गर्दैन। भारतले आर्थिक सहायता, त्यो पेट्रोलियम पाइपलाइन मोतिहारी टु काठमाडौँ, नेपालमा पेट्रोल 2 रुपियाँ कम्ती भयो, त्यो भारतले गराइदिएको। नयाँ रेलवे लाइन बन्दैछ, नयाँ ट्रान्समिसन लाइन बन्दैछ। अहिले भारतले के गर्नु खोजेछ भने जस्तो चाइनाले नेपाललाई आफ्नो कामले, आफ्नो प्रोजेक्ट ठिक टाइममा गरेको, ठिक क्वालिटीको प्रोजेक्ट भारतले त्यसमा त्यहाँ पुग्ने और चाइनालाई जित्ने, नेपाली जनतालाई जित्नलाई, नेपाली जनताको मन जित्नलाई भारतले यही रुटबाट हिँड्नुपर्छ। त्यो माइक्रो म्यानेजमेन्ट र त्योले हुँदैन। अब नेपाली जनतालाई भारतले आफ्नो कामले, आफ्नो सहायताले, नेपालको सहायताले, आर्थिक सहायताले जित्नुपर्छ।
ठ्याक्कै मलाई एक शब्दमा बताइदिनुहोस् अशोक मेहताजी जाँदा जाँदै, त्यसो भए लिम्पियाधुरा नेपालकै हो भन्ने कुरामा तपाईँको विमति छैन, अब डायलगद्वारा फिर्ता हुनुपर्छ, सहमति खोज्नुपर्छ।
के को छ र फेरि आवाज काट्यो।
होइन, लिम्पियाधुराको बारेमा अब नेपालमा जुन सहमति छ, सबै पोलिटिकल पार्टी एक भएका छन्, अब भारतमा पनि विमति छैन, लिम्पियाधुरा नेपाललाई दिनको लागि वार्ता हुन्छ र वार्ताद्वारा समस्याको समाधान हुन्छ भन्ने तपाईँको भनाइ हो।
या जो मैले बुझेछ वार्ता हुनु आवश्यक छ और वार्ता छिटो नै हुनुपर्छ। मैले अघि नै भनेको कि आज भोलि जति पनि मिटिङ हुन्छ त्यो अनलाइन मिटिङ हुन्छ, बातचित हुन्छ, किनकि कोभिडले गर्दा छिटो नै छिटो यो लिम्पियाधुरा अनि कालापानीको विषयमा बातचित सुरु हुनुपर्छ। सम्झौता त टाइम लाग्छ, 26 सालको कुरा नभएको 26 महिनामा त गर्न कोसिस गर्नुपर्छ कि 26 दिनमा हुन सक्छ। तर सिरियसली अनि गम्भीरताले दुईटा साइडले, खास गरी भारतले यसको यो विषयलाई सुधार्नलाई, यसको सम्पन्न गर्नलाई, सम्झौता बनाउनलाई काम सुरु हुनुपर्छ।
Thank you so much Ashok Mehtaji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।